स्वागत गरेपछि तपाईँलाई के भन्नु, आज जुन प्रकारको कार्यक्रम भइरहेको छ यहाँनिर एउटा स्थानीय मानिसहरूले नयाँ उपहार पाइरहेको छन् भन्दाखेरि अत्युक्ति नहोला। आजको कार्यक्रम विषय लिएर बताउनुहोस् न, के कस्तो रहेको छ अनि तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त एकदमै बेसी छौँ, किनकि तपाईँको अब हामी जन्मेकोदेखि जब ज्ञान आयो होइन, तबदेखि यो खोलामा खालि यो एउटा काठको पुल देखेको, त्यही पनि बेला बेलामा यति बिना जीर्ण अवस्थामा पुगेको हुन्थ्यो कि मान्छे हिँड्न मात्रै पनि सक्थेन है। अनि घोडाले बोकेको रासिन खानुपर्ने, नानीहरू स्टुडेन्टहरूलाई यति बिना असुविधा थियो यहाँनिर कि पुल बिजनबारी स्कुल पढ्नु जानुपर्ने होइन, एमआर सोप बोक्नुपर्ने घोडाले, त्यो सब समस्याहरू थियो। आज आएर यो जुन पुल निर्माण भयो होइन, एउटा अजय एडवर्ड्सज्यूको पहलमा भनौँ, यसमा क्षेत्रवासीको पनि ठुलो हात छ, किनकि सबैजना मिलेर श्रमदान गरिदिनु भयो अनि असम्भव लागेको कुरा पनि आज सम्भव भयो है। अनि कतिवटा साङ्गीतिक प्रस्तुतिहरू दिनेछ, एउटा साङ्गीतिक कार्यक्रमहरू राखेको छौँ।
यो आजको जुन प्रकारको कार्यक्रम छ यसले पहाडले कस्तो प्रकार उदाहरण पाउनु सक्ला, के लाग्छ तपाईँलाई?
उदाहरण पाउनु सक्ला होइन, पाउँछ भन्ने लाग्छ मलाई चाहिँ, किनकि अब हामीले जुन असम्भव लागेको थियो सुरु गर्दाखेरि, अनि आज आएर 6 महिना लगातार यहाँनिर बसेर 6 महिनासम्म एउटा पसिना बगाउँदाखेरि सम्भव भयो र पसिना चाहिँ जरुरी रहेछ होइन। यहाँ चाहिँ पहिला के भयो भनेदेखि तपाईँको खालि रगत बगाउने कामहरू मात्रै भयो यो पहाडमा होइन। आज आएर बुझ्दाखेरि चाहिँ पसिना बगाउनु जरुरी रहेछ जस्तो लाग्छ, किनकि पसिना बगायो क्षेत्रवासीले पनि। अनि हाम्रो पार्टी अध्यक्ष एकजना सोसियल वर्करको हैसियतले उहाँले हाम्रो पार्टीको अध्यक्ष भएर होइन, एकजना सोसियल वर्कर भएर उहाँले जे जति पनि सहयोग गर्नु सक्छु म गर्छु भनेर उहाँले गर्नुभयो होइन। अनि हाम्रो यहाँको लोकल यो क्षेत्रीय कतिजना हाम्रो कन्ट्र्याक्टरहरू हुनुहुन्छ, एक दुईजना होइन, उहाँहरूले पनि सहयोग गर्नुभयो। साधारणभन्दा साधारण जनताले जसले 1 रुपियाँ दिनु सक्ने थिएन क्षमता, उहाँहरूले आएर एक बोरा गिटी भए पनि कुटेर जानुभएको छ। अनि एक कराई मसला मात्रै भए पनि उठाएर यहाँनिर लगाउनु भएको छ। र सम्पूर्ण क्षेत्रवासीलाई धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद सँगसँगै उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब जिटिए क्षेत्रको जनता चाहिँ जाग्नुपर्छ। अब नेतालाई दोस्याएर नेताले गर्दैन, व्यवस्था ठिक भएन भनेर दोस्याएर मात्रै चाहिँ केही हुँदैन रहेछ जस्तो लाग्यो, किनकि विगतमा हामीले धेरै दोस्यायौँ नि, अनि दोस्याउँदा पनि भएन, उहाँहरूलाई रिक्वेस्ट गरेर खुट्टैसम्म पक्रिँदा पनि भएन, तर आज पसिना बगायौँ, सक्सेस भयौँ।
अच्छा सुन्नुहोस् न, यो जीर्ण अवस्था भएको है ब्रिजलाई अहिले स्काइवाकमा परिणत गरिएको, त्यसको ठिक मुनि नयाँ ब्रिज बनाइएको छ। यो विगतको भनौँ अब अघिल्लो नेताहरूको नजर नपरेको हो कि यहाँको जनताले त्यहाँसम्म नपुर्याएको हो कि अहिले आएर फेरि अजय एडवर्डले देखेपछि यो बनायो, यसलाई के लाग्छ तपाईँलाई?
नदेखेको होइन, तपाईँको दार्जिलिङको ठुटेमुटे नेतादेखि लिएर माथिल्लो टप लेभलको चेयरमा बस्नेसम्म नेतालाई यो विषयमा राम्ररी थाहा छ, किनकि एसपी लेप्चाज्यू यहीँनिर उहाँले यो गर्नुभएको, यो पिलर लगाउनु भएको, दावा लामाजी यहाँ हुनुहुन्थ्यो, उहाँ मन्त्री हुँदादेखिको उहाँले देख्नै भएको हो होइन। जिटिए चिफ, हाम्रो पूर्व जिटिए चिफ विमल दाजु हुनुहुँदाखेरि उहाँले पनि भिजिट गरेर जानुभएको, अमरसिंह लामाज्यूले उहाँले पनि भिजिट गरेर जानुभएको। सँगसँगै यतिसम्म कि तपाईँको यो ब्रिज अनि यो पल्लो सोम खोला ब्रिज र सोमको 9 किलोमिटरको बाटोको शिलान्यास त जिटिए चिफ, पूर्व जिटिए चेयरम्यान अनि त्यसताक चाहिँ विनय तामाङज्यू पूर्व चेयरम्यान हुनुहुन्थ्यो, अनि त्यसताक चेयरम्यान हुनुहुन्थ्यो अनित थापाज्यू, उहाँहरूले त शिलान्यास पनि गरेर जानुभएको थियो।
शिलान्यास गरेर तर बनिएको थिएन,
बनेन। अनि आज हामीले बनाउँदा पनि बिचराहरू जनतासँग पनि आरिस गर्ने नेताहरू छ, हेर्नुहोस् न।
यो त विभिन्न प्रकारको अहिले लालछना आइपऱ्यो नि है, के के भनियो, त्यसलाई तपाईँले कस्तो नजरले हेर्नु भइरहेको छ?
हजुर, अब यस्तो लाग्छ, कुनै त्यो अस्ति हामीले सुन्यौँ नि होइन, मिडियातिर हेऱ्यौँ, यो जुन बनायो अनुमति कसले दियो, यसको पर्मिसन कसले दियो भनेर मैले उहाँहरूलाई भने त्यो पर्मिसन सोध्नु यहीँ आउनुहोस् भनेर, जनताले दियो। प्रजातन्त्रमा जनता नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूलाई नेता बनाएको चाहिँ यो हाम्रो दुःख पीडामा चाहिँ हाँस्नुहोस्, हामीले गरेकोमा पनि हाम्रो दुःख सुखमा पनि तपाईँहरूले हामीले गरेकोमा पनि आरिस गर्नुहोस् भनेर होइन, हामीले हाम्रो समस्या चाहिँ पुरा गर्नुहोस्, हाम्रो सपना पुरा गर्नुहोस्, हाम्रो हितको लागि काम गर्नुहोस् भनेर चाहिँ त्यो चौकीमा राखेको हो नि। तर खै मातेको मान्छेहरू जस्तो होइन, त्यो खै के के खान्छ कुनै, हेर्दा त नर्मल देख्छौँ, जनतालाई लठुवा भन्दै हाँस्छ होइन। यस्तो नेताहरूलाई त नि टिस्टामा ओह्रालो बगाएर उकालो खोज्नु जानुपर्छ कि त। आज के भन्दै थियो भन्दा, अहिले पनि मैले भन्दै थिएँ, विगत केही दिन केही वर्ष अगाडि मात्रै जुन व्यक्तिले आज विरोध गर्दैछ नि, उहाँकै पार्टीको एकजना लिडरले जनसभामा भन्नुभएको थियो कि अहिले कमान बस्तीको मान्छेले गाई पाल्दैन भनेर। त्यो किन भनेको भन्दा चाहिँ 5 डेसिमल दिएर चाहिँ अरू जमिन हडप्नुको लागि चाहिँ त्यति बेला गाई पाल्दैनसम्म भन्यो। आज आएर फेरि त्यही पार्टीको एमएलएले भन्दैछ यहाँनिर गाई पाल्छ अरे, घाँस काटेर यो दिनरात यसमा हिँड्छ अरे भन्छ होइन। उहाँहरूकै कुरा मिलेको छैन। अनि फेरि कुरा गर्छ उहाँहरूले आज आएर जसले यो डोनेट गर्नुभयो होइन, जसको पहलमा यो आज सक्सेस भयो, उहाँलाई एबनर्मल कुनै के भन्यो, उहाँहरू मातेको जस्तो बोल्नु, बेलुका खाएर त्यो नछोडिकन बिहानै रिपोर्टर पुगेको जस्तो के त त्यो बिचरालाई त्यो धङधङ्गीसँगै त्यो ह्याङओभर नउत्रिकन बोलेको जस्तो बोल्नु हुँदैछ। जनतालाई आजभन्दा अगाडिको नेताहरूले हेर्नुहोस्, होला केही पनि दिनु सकेन होला, दिएनन् होला, तर कहिले पनि जनतालाई लठुवा भन्यो भने जनतालाई त उहाँहरूले त जनताको हाम्रो यो प्रजातन्त्रमा जनता नै सबै कुरो हो भनेर भन्नुहुन्थ्यो, त्यस्तो प्रकारले सम्बोधन गर्नुहुन्थ्यो। आज आएर जनताको भोटले जितेको एकजना नेता भएर, एकजना एमएलए भएर चाहिँ उहाँले जनतालाई लठुवा भन्दै मिडियामा हाँस्नु कति लज्जास्पद कुरा हो नि होइन। एउटा जनप्रतिनिधि, उहाँले जनप्रतिनिधि भनेको बुझेकै छैन, एमएलएको गरिमा के हो उहाँलाई थाहै छैन। म त सोच्छु उहाँलाई त एउटा गाउँको समाजको प्रेसिडेन्ट पनि नबनाउनु पर्थ्यो यस्तो व्यक्तिहरूलाई चाहिँ। यिनीहरू त किनभने समाज खाने किराहरू हो क्या त, समाजलाई विकृतितर्फ लाने किराहरू यिनीहरू, यिनीहरूको मानसिकतामा किरा परेको छ। अनि यस्तो खाले किरा परेको मानसिकता बोक्ने व्यक्तिहरूलाई औदामा पुऱ्याएर भोट दिएर नेता बनाउँदा कसरी यहाँनिर समस्याको समाधान हुन्छ हेर्नुहोस् त।
भनेपछि काहीँ न काहीँ भोलिको दिनमा अजय एडवर्डज्यू सठिक ठाउँमा आइपुग्यो भने पहाडको परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँको भनाइअनुसार?
हेर्नुहोस्, 100% केही पनि भन्न सकिँदैन। सिधै म मेरो प्रेसिडेन्टले चाहिँ 100% गर्छ भनेर भन्दैन नि। तपाईँको के छ भन्नुहोस् त, यहाँ त स्टेट त होइन कि हाम्रो पहाडलाई चाहिँ अलग्गै कन्ट्री बनाउँदा पनि 100% राजनैतिक समस्याको समाधान हुँदैन। हेर्नुहोस्, नयाँ समस्या पैदा भइबस्छ, पुरानो समाधान हुँदै जान्छ। अझ एडवर्ड जादुगर होइन, रात आज एकदम आउने बित्तिकै भोलि नै सबै कुरो गर्छ म भन्न सक्दिनँ। होला उहाँको टाइममा पनि कतिपय साथीहरू त फेरि यही बिचबाट त आएको हुन्छ होला, किनकि अलिकति यहाँनिर चङ्खेहरू पनि छ नि, कता काँटा अलिक ढलबल हुँदैछ, छिट्टो थाहा पाएर सोत्तै हाम फालिहाल्नेहरू छ होइन। त्यस्तो व्यक्तिहरूले त फेरि यहाँ आएर हाम्रै बिचको मानसिकता, हाम्रै साथीहरूको पनि दिमाग गडबड गर्नु सक्छ। तर यति हो, अहिलेको जस्तो यस्तो चाहिँ हुन दिँदैनौँ हामी, यो खाले भ्रष्टाचार हुन दिँदैनौँ। आउनु सक्छ, तर हामी त्यति बेला पनि भ्रष्टाचार हुन्छ भनेदेखि हामी हाम्रै पार्टीभित्र बसेर पनि विरोध गरेको हुन्छौँ। हामी त्यति क्षमता चाहिँ राख्छौँ।